पहिले पहिले चाहिँ भाषा दिवस विभिन्न संस्थाहरूले दिल्ली एनसिआरमा का संस्थाहरूले चलन गर्थे। यसपालि चाहिँ दिल्ली र एनसिआरका सबै हाम्रा यो गोर्खे सन्तानका जति पनि संस्थाहरू छन् उहाँहरू सबैजना मिलेर एकत्रित भएर एकबद्ध भएर यो प्रोग्राम गरेका थिए। र यसको विशेष रूप यो कारण थियो कि सबैजना एकमुष्ट भएर 12-13वटा संस्थाहरू मिलेर गरेकोमा यसको विशेषता थियो। र अनि यसमा सबैजनाले कार्य गरेर खोजी खोजी गरेर पहिला पहिला 30-40 वर्ष अगाडिदेखि जसले भाषाको निम्ति सङ्घर्ष गरे यी भाषा सङ्ग्रामीहरूलाई प्रशस्ति पत्र दिने कार्यक्रम पनि गरेका थिए। र त्यसमा 36 जना भाषा सङ्ग्रामीहरू उपस्थित थिए जसलाई प्रशस्ति यो पत्र दियो। अनि विभिन्न राज्यका प्रतिनिधिहरू पनि थिए र उहाँहरूले पनि यसमा सहभागिता थियो। र दोस्रो चरणमा एसडिसिसीको तत्त्वावधानमा एउटा विशेष सभा बसेको थियो एमपी क्लब दिल्लीमा, नयाँ दिल्लीमा नर्थ ब्लकमा अनि साउथ ब्लकमा, र जसमा 6वटा राज्यका प्रतिनिधिहरू उपस्थित थिए। अनि दिल्ली एनसिआरका प्रशस्त मात्रामा विभिन्न सङ्घ संस्थाहरू 12वटा संस्थाहरू उपस्थित थिए। यस सभामा हामीले यो गोर्खाल्यान्ड माग सम्बन्धी उहाँहरूसँग चर्चा परिचर्चा गर्ने एउटा व्यवस्था मिलाएका थियौँ र यसमा बृहत रूपमा चर्चा परिचर्चा भयो। सबैको सहमतिहरू असहमतिहरू के थिए, सबै विगतका घटनाहरू जम्मैलाई परिचर्चा लामो परिचर्चा गरिसकेपछि सबैजना मिलेर यसमा हामीले एउटा विशेष प्रस्तावहरू हामीले पारित ग्रहण गरेका छौँ। र यो ग्रहण गरेको मुद्दाहरू चाहिँ यस्तो छ, यो रेजोल्युसन यस्तो छ कि अब दिल्ली एनसिआरका सबै सङ्घ संस्थाहरू र गोर्खाल्यान्ड प्रेमी या गोर्खाल्यान्ड समर्थित राजनैतिक पार्टीहरू र समर्थकहरू सबैजना राजनीतिभन्दा माथि उठेर राजनीतिलाई तल राखेर र आफ्नो निस्वार्थ भावनाले गोर्खाल्यान्डको निम्ति सबैजना फेरि एकचोटि एकत्रित भएर काम गर्ने हामीले यहाँ उहाँहरूले उहाँको कटिबद्धता देखाउनु भयो र यसै विषयमा पनि एउटा रेजोल्युसन गरेका थियौँ। दोस्रो थियो आउँदो दिनको निम्ति कार्यक्रमको निम्ति रूपरेखा तयार पार्नुपर्ने हुनाले अनि 25 सेप्टेम्बर 2022मा फेरि एउटा विशेष सभा नयाँ दिल्लीमै विभिन्न राज्यहरूलाई फेरि अन्य राज्यहरूलाई बोलाएर एउटा सर्वभारतीय स्तरको एउटा मञ्च तयार गर्ने गोर्खाल्यान्डको मुद्दालाई अगाडि बढाउनुको लागि अराजनैतिक ढङ्गमा नन इलेक्ट्रल पोलिसीको अन्तर्गत गर्ने भन्ने हाम्रो निर्णय भएकोले उहाँको वरिष्ठ नागरिक श्री उत्तम छेत्रीज्यूलाई यहाँको यस कार्यक्रमको निम्ति अनि नोभेम्बरमा हामीले एउटा विशेष कार्यक्रम 3 दिवसीय कार्यक्रम गर्ने हामीले निश्चय गरेका छौँ। त्यो विशेष गरिकन नोभेम्बर 11, 12, 13 को दिन दिल्लीमा गर्ने भएका छौँ। यी कार्यक्रमको निम्ति साथै सर्वभारतीय प्रतिनिधिहरूको सभाको निम्ति हामीले श्री उत्तम छेत्रीज्यूलाई संयोजकको निम्ति उहाँलाई चयन गरेका छौँ। र तेस्रो, विभिन्न दलहरूबाट गोर्खाल्यान्डका कुरा लिएर दिल्ली एनसिआरका गोर्खाल्यान्ड प्रेमीहरूलाई समय समयमा उहाँहरूको समर्थनको निम्ति आग्रह गरिरहेका हुनाले अनि उहाँहरू पनि एसटिसिसी जाँदाखेरि पनि एसटिसिसीको साथीहरूसँग बात मार्दा पनि धेरैवटा ग्रुपहरूले यसरी गोर्खाल्यान्डको माग लिएर उहाँहरूलाई आग्रह गर्दाखेरि उहाँहरूलाई अलिकति असमञ्जस परेको जस्तो उहाँहरूले भान देखाउनु भयो। अनि यस विषयमा चर्चा परिचर्चा भइसकेपछि उहाँहरूको पक्षबाट उहाँहरूले यस्तो राय दिनुभयो कि अब प्रधानत यदि गोर्खाल्यान्ड विषय लिएर दिल्ली र एनसिआरका हाम्रा गोर्खे सन्तानहरू, सङ्घ संस्थाहरू र गोर्खे एक्टिभिस्टहरूलाई अगर समर्थन माग्नु हो भने, समर्थन दिनु हो भने एसडिसिसीको साथमा या एसडिसीको परामर्शमा आएका प्रतिनिधिहरूलाई मात्रै या दलहरूलाई मात्रै उहाँहरूले समर्थन गर्ने, सघाउने उहाँहरूले कटिबद्धता उहाँले जाहेर गरेका छन्। यसै अनुरूप यसको एउटा हामीले रेजोल्युसन पनि लिएका छौँ।
अनि अर्को, अब भविष्यमा कसैको नेतृत्वमा होइन, विशेष पार्टी या व्यक्तिको नेतृत्वमा होइन, तर सहमता पार्टनरसिपको रूपमा जम्मैले जिम्मेवारी निभाएर सबैले मिलेर पार्टनरसिपको रूपमा काम गर्ने, यस मुद्दालाई अगाडि बढाउने भन्ने यो पनि हामीले राय पारित गरेका छौँ। अर्को 5 नम्बर, दिल्लीमा आउँदो नोभेम्बर महिनामा हुने जुन चाहिँ कार्यक्रम छ त्यस विषयको लिएर गोर्खाल्यान्ड प्रेमीहरू अनि सबै यस विषयलाई समर्थन गर्ने सङ्घ संस्थाहरू, मञ्चहरू अनि अब मिलेर हामीले एउटा नयाँ मञ्च एक माग एक आवाज एक मुद्दा भन्ने नारामा एकत्रित भएर यसलाई हासिल गरौँ भन्ने अनि सबैको सहभागिता बन्नुपर्छ भन्ने यसलाई पनि राय गरेका छौँ। अनि यस अनुरूप हामी समस्त गोर्खाल्यान्ड प्रेमीहरू, सङ्घ संस्थाहरू, सबैजनालाई, राजनीतिक दलहरू सबैलाई अब एक मञ्चमा आएर पार्टनरसिपको रूपमा, कसैको लिडरसिप होइन तर पार्टनरसिपको रूपमा सहभागिता बनेर यसको लागि अगाडि बढौँ भन्ने हामी आग्रह गर्दछौँ। यस सभाको सञ्चालन गर्नुभएको थियो श्री स्वपन कुमार विश्वज्यूले, जो उहाँ रिटायर्ड नेभीको डाइरेक्टर हुनुहुन्छ। अनि यसमा विभिन्न राजनीतिक दल माने संस्थाहरू जसले भाग लिएका थिए, त्यसमध्येमा एसडिसिसी बाहेक भारतीय गोर्खा अल्पसङ्ख्यक मञ्च, सिपिआरएम, मदर्स ग्रुप, गोर्खे चेली, अखिल भारतीय अनुसूचित जाति सङ्घ, सबै दिल्लीका सङ्घ संस्थाहरू, ब्रदर्स ग्रुप, कर्मभूमि, हाम्रो स्वाभिमान, भारतीय गोर्खा परिसङ्घ दिल्ली, जिएसएस दिल्लीका प्रतिनिधिहरू, जेजेएमका दिल्लीका कर्मठ कार्यकर्ताहरू अनि नेपाली भाषा समितिका कार्यकर्ताहरू उपस्थित थिए। र अन्तमा हामी यो जब हामीले सबै अराजनैतिक दल सङ्घ संस्थाहरू मिलेर एउटा मञ्च तयारी पार्ने र यसलाई सर्वभारत स्तरमा अगाडि बढाउने कार्यक्रममा हामी सबै गोर्खाल्यान्ड प्रेमीहरूलाई यसमा सहमति बनिदिनुहोस्। राजनैतिक इच्छालाई पर सारेर हामी एक भएर अगाडि बढौँ भन्ने आग्रह गर्दछु। धन्यवाद।